सम्पूर्णमा नमस्कार। आज मैले केही तपाईको चाहिँ नि यो जेनजी आन्दोलनको किन भयो यसको विषयमा तपाईले चाहिँ नि मैले केही विचारहरू राख्न खोजेको छु। सर्वप्रथम त जेनजी आन्दोलन जुन 2082 साल भदौर 23 गते र 24 गते भएको थियो। टोटल्ली 27 घण्टामा चाहिँ नि तपाईको चाहिँ नि देशमा विकराल रूप लिएको थियो, जुन पुराना मन्त्रीहरूले, राजनैतिक दलहरूले भाग्नु र लुक्नु परेको अवस्था थियो। उनीहरूको कर्मले उहाँहरूलाई यो स्थितिसम्म ल्याएको थियो। जुन जेनजी आन्दोलनमा मृत्युवरण गर्नुभएका सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् र जेनजी आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण घाइते योद्धाहरूमा, युवाहरूमा स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। विशेष गरेर जेनजी भनेको के हो त? जेनजी भनेको त्यो समूह हो जुन 13 वर्ष पुरा भएका र 28 वर्ष ननागेका युवा समूहलाई चाहिँ नि जेनजी भनेर भन्दो रहेछ। जेन जेड, अझ इङ्ग्लिसमा GEN अनि जेड भनेर भन्दो रहेछ, हैन? के त्यो युवाहरूले देश नेपालमा आन्दोलन गर्न जरुरी थियो? थिएन नि। त्यसको पहिलो कारण भनेको नेपालमा बेरोजगारको कारण, नेपालमा रोजगारको सिर्जना नभएको कारणले ती युवाहरू छटपटिएका थिए। करिबन तपाईँको चाहिँ नि 19-20 वर्षको उमेरसम्म अर्थात् 21-22 वर्षको उमेरसम्म त ती युवाहरूले पढ्दै गरेको हुन्छन्, त्यति त्यो मतलब भएन। तर जब 25 एज कटिसकेपछि युवाहरूलाई रोजगार चाहिन्थ्यो, नेपालले त्यो रोजगार दिन सकेको थिएन। अनि त्यो कारणले युवाहरूले रोजगार पाउन कमसेकम भन्ने त्यो इच्छा थियो। अनि अलिकति के आन्दोलन गरेका थिए, पहिलेको सरकारले ती एउटा चाहिँ नि नाबालक बच्चाहरूलाई, युवाहरूलाई ताकी ताकी गोली हानेर उनीहरू हत्या गरियो क्या। त्यसपछि यो आन्दोलन झन् उग्र भयो र अहिले यो स्थिति हामीले जुन वर्तमान अवस्था देखिरहेका छौँ त्यो म सबैलाई आग्रह गर्न चाहन्छु। म पनि एउटा चाहिँ नि जेनजी भएको कारणले म तपाईँलाई आग्रह गर्छु र हाम्रो अहिले जुन वर्तमान प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँलाई पनि म आग्रह गर्छु। हामी सबैको माग, जेनजीको माग के हो भने नेपालमा तपाईँको चाहिँ नि यी युवाहरूलाई रोजगारको व्यवस्था पनि गरिदिनुहोस् है। अनि अर्को के भने सक्नुहुन्छ भने, सकिन्छ भने, संविधान अनुसार सकिन्छ भने तपाईँले अध्ययन गरेर नेपालमा कार्यकारी निर्वाचनको व्यवस्थापन गराइदिनुहोस्। होइन भने तपाईँको चाहिँ नि फागुन 26 गते जुन निर्वाचन हुन्छ भने तपाईँले जुन क्राइटेरिया बनाउनु भएको छ त्यो पुरा हुनेवाला छैन। यदि पुरा भए पनि त्यो तपाईँको चाहिँ नि पुरानै प्रक्रिया अनुसार चल्नेछ र फेरि ती पुराना दलहरू आउनेछन्, नेपालमा फेरि त्यही अशान्ति फैलिनेछ र फेरि नेपालमा बेरोजगारी दर अझै बढ्नेछ अनि युवाहरू विदेशिन बाध्य हुनेछन्। ती नेपालमा भएका युवाहरू र अहिले केही विदेशमा गएका युवाहरूले पक्कै पनि त्यो तपाईँको चाहिँ नि सरकारी जागिरमा नै उनीहरू खानु भन्ने उनीहरू त्यो इच्छामा छैनौँ हामी युवाहरू। हामीलाई के चाहिएको छ भने नेपालमा अस्थायी होस् या स्थायी होस्, जुनसुकै होस्, राम्रोसँग रोजगारको व्यवस्थापन हुनु पर्यो। अहिले नेपालमा एउटा गरिबका छोराहरूले, गरिब बुवा आमाका छोराहरूले अन्तिम विकल्प यदि केही रोज्छन् भने त्यो सरकारी जागिर रोज्छन्। उनीहरूलाई ठुलो पहुँच हुँदैन, उनीहरूको ठुलो पावर छैन, उनीहरूलाई कसैले चिनेका थिए, उनीहरूको अन्तिम भनेको अलिकति आशा भनेको स्थायी जागिरमा हुन्छ, उनीहरू त्यहीँ प्रयास गर्छन्। तपाईँले ठुला धनीका छोराहरूले सरकारी जागिर भए, अधिकृत भए भनेर देख्नु भएको छ, त्यो कहीँ सुन्नु भएको छ? सुनिँदैन। र गरिबकै छोराछोरीहरू त्यो सरकारी जागिरमा पढ्न कोसिस गर्ने हो। यदि देश नेपालमा त्यसको एउटा चाहिँ नि नेपालमा भएभरका युवाहरूलाई एउटा चाहिँ उनको कामको मूल्याङ्कन अनुसार, उनको क्षमता अनुसार रोजगारको व्यवस्थापन गरिदिनुहुन्छ भने ती युवाहरूले तपाईँको चाहिँ नि विदेशमा गएर आफ्नो परिवार छोडेर जानुपर्ने त्यो दिन आउँदैन। त्यसैले मैले के तपाईँहरूलाई विनम्र अनुरोध गरेँ प्रधानमन्त्रीज्यू, यी नेपालमा स्थायी मात्रै मैले भनिनँ, कुनै न कुनै ठाउँमा तपाईँको चाहिँ नि अस्थायी होस्, जुनसुकै जागिर होस्, उनीहरूलाई चाहिँ नि रोजगारको व्यवस्था होस् र उनीहरूलाई पुग्ने तलब पुगोस्। अहिले हामीले देखेका छौँ कति तपाईँको चाहिँ नि स्थायी जागिर भएर परिवार पाल्न नसकेर उनीहरू आफ्नो त्यो जागिरलाई त्यागेर राजीनामा दिएर विदेश गएको स्थिति पनि कति घटनाहरू छन्। यो किन भयो त? यो यसको गहिरो अनुसन्धान गर्नुहोला। अन्य देश जुन बाहिरी देशहरूले आफ्ना आफ्ना देशमा भएका, आफ्नो देशमा जन्मिएका आफ्ना नागरिकलाई, आफ्ना युवाहरूलाई उहाँहरूले रोजगारको व्यवस्थापन त गराउनु भएको नै छ। बाहिर देशबाट आएका युवाहरूलाई पनि उहाँहरूले रोजगारको व्यवस्थापन गराउनु भएको छ। के ती बाहिरबाट गएका युवाहरू सबै के स्थायी जागिरी छन् त? उनीहरू पनि अस्थायी नै हुन्, तर पनि त्यो देशमा पुग्ने तलब छ क्या। त्यसकारणले देश नेपाललाई छोडेर उनीहरूले चाहिँ नि आफ्नो देशलाई छोडेर अर्कोको देशमा गएर रोजगार गर्नुपर्ने स्थिति आएको छ। प्लिज मेरो बिन्ती छ, मेरो सरकार बिन्ती छ, सम्मानीय प्रधानमन्त्रीज्यू मेरो बिन्ती छ, यी युवाहरूलाई रोजगारको व्यवस्थापन गरिदिनु न। त्यसपछि मात्र देशले शान्त पाउँछ। जेनजी आन्दोलन यत्तिकै आन्दोलन गरेको होइन। अब अहिलेको अवस्थामा हामी जेनजीहरू अलिकति संयमित भएका छैनौँ, हामी आत्तिएका छौँ। कहिले को लिडर भएर आउँछु भन्छ, उसले बोलिराखेको छ, फेरि अर्को लिडर भन्छ, ऊ पनि बोलिराखेको छ। बोल्नु स्वाभाविक हो, तर हामी कुनै पनि कामहरू गर्दै गर्दाखेरि अलिकति हामी संयमित हुनुपर्छ। हाम्रो संविधानलाई हामीले मान्नुपर्छ, तर संविधानमा केही कुरा संशोधन गर्न मिल्ने कुराहरू हामीले संशोधन गर्नु नै पर्छ। देश अगाडि बढाउनु छ भने संशोधन गर्नुपर्छ। हाम्रो वर्तमान जुन अहिलेको जुन सरकारलाई एकदमै गतिशील बनाउनको लागि हामीले संयमित हुन जरुरी छ। हामीले जुन जुन व्यक्तित्वहरूलाई मन्त्री बनाएका छौँ, प्रधानमन्त्री हामी जुन हाम्रो हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँहरूलाई काम गर्न दिनुको लागि पनि हामीले संयमित हुनुपर्ने हुन्छ, आत्तिनु हुँदैन, एकदमै संयमित हुनुपर्ने स्थिति छ। होइन भने फेरि देश एउटा खाल्डोमा अझै डुब्नेवाला छ। त्यसैले भन्छु हामी संयमित हौँ, सबै जेनजी युवाहरू हामी संयमित हौँ। म कोही नेतालाई गाली गर्दिनँ, किनभने म अहिले जुन पहिलेका नेताहरू सबै पार्टीका दलका नेताहरूलाई गाली गरेर मैले के पाउँछु त? के पाउँछु मैले? केही पनि पाउँदैन नि। उहाँले गर्न सक्नु भएन, केही पनि फरक पर्दैन। उहाँले गर्न सक्नु भएन, अहिले यो स्थिति भोग्नु हो र त पो अहिले जेनजीको एउटा चाहिँ अहिले सरकार बनेको छ। त्यसैले मैले के भन्छु भने हामी संयमित हौँ। हाम्रो प्रधानमन्त्रीज्यू र सकेसम्म अहिले जुन यो सरकार बनेको छ, यो सरकारले हाम्रो सुनवाई सुनिदियोस्, जेनजी आन्दोलनका मागहरू सुनोस्, जेनजीका मागहरूलाई सुनेर देशमा एउटा चाहिँ नि स्थायी विकास होस्, देशको विकास होस् र हामी युवाहरू विदेश पलायन हुने दिन नआओस्। कसलाई पो छ र त्यो विदेश गएर उहाँहरूको त्यो विदेशमा अर्काको देशमा गएर काम गर्न कसलाई पो रहर छ? बाध्यता भएर जान्छन्। अस्थायी जागिरमा प्रवेश गर्छ उसलाई शान्त छैन, स्थायीमा प्रवेश गर्छ उसलाई पनि शान्त छैन। धनीका छोराहरू जागिरमा तपाईँको चाहिँ नि उनीहरू स्थायी जागिरमा उनीहरूलाई जाने इच्छा नै छैन, उनीहरू आफ्नो शान्ति बिजनेस छ त्यही आफ्नो चलिराखेका छन् भने अझै देश नेपालमा दुःख पाउने भनेका ती किसानका छोराछोरी नै दुःख पाउने हुन्। त्यसैले भन्छु त्यो गरिबका जनताहरूले दुःख नदेऊ यो सरकार, अब पनि दुःख नदेऊ, अब पनि फेरि पनि दुःख दिनुभयो फेरि तपाईँहरू पनि कठालो समातिनेछ, फेरि पनि तपाईँहरूलाई पनि सडकमा ल्याउनु पर्ने दिन नआओस्। त्यसैले मैले भन्छु काँडै काँडै निर्वाचन हुनुपर्छ है।
यदि कार्यकारी निर्वाचन भएन भने नेपालमा न करप्सन हट्छ, न देश, न युवाहरूले रोजगार पाउँछन्, केही पनि हुँदैन। अशान्त, फेरि अशान्त हुन्छ, देश भड्कलोमा जान्छ, डुब्छ देश। त्यो डुबाउने काम नगर्नु होला। आज मैले यति नै बोलेँ। हस्, धन्यवाद।